प्रस्थानको पुस्तक यो बाइबलको दोस्रो पुस्तक हो। यसले अघिल्लो पुस्तक उत्पत्तिका कथाहरू अन्तर्गत भएका घटनाक्रमलाई निरन्तरता दिँदछ, जुन कथा अब्राहमका नाति याकुब र उनको 70 जनाको ठूलो परिवार मिश्रमा आइपुगेका घटनामा अन्त भएको थियो। याकुबको 11औं छोरा योसेफ मिश्रको दोस्रो स्थानमा काम गर्नलाई पदोन्नति भएका थिए। उनले आफ्नो सम्पूर्ण परिवारलाई अनिकालबाट बचाएका थिए अनि मिश्रका राजा फारोले तिनीहरूलाई बस्नको लागि एउटा सुरक्षित स्थान दिएका थिए। अन्तमा मिश्रमा याकुबको मृत्यु भयो र तिनका सबै दाजुभाइहरूको पनि। करिब 400 वर्ष बितेपछि प्रस्थानको घटनाको सुरुवात हुन्छ। यो पुस्तकको नामाकरणले पुस्तकको पहिलो भागमा हुने घटनालाई दर्शाउँदछ, जुन इसरायलीहरू मिश्रबाट प्रस्थान गरेको बारेमा छ। तर पुस्तकको दोस्रो भाग सिनै पर्वतमा भएको घटनामा आधारित छ। यो भिडियोमा हामी केवल पहिलो भागमा ध्यान दिन्छौँ, जहाँ शताब्दीहरू बितिसके र इसरायलीहरू फल्दै फुल्दै देशमा भरिँदै गएका थिए। यी पंक्तिहरूले ती आशिषहरूको प्रतिध्वनि गर्दछन् जो परमेश्वरले सबै मानिसलाई अदनको बगैँचामा दिनुभएको थियो। यसले हामीलाई अहिलेसम्मकै महान कामको याद दिलाउँछ। मानिसको पाप र विद्रोहद्वारा परमेश्वरको आशिषलाई गुमाएका थिए अनि परमेश्वरले अब्राहमको परिवारलाई चुन्नुभयो, जसको माध्यमबाट उहाँ सम्पूर्ण संसारमा आफ्नो आशिष पुनर्स्थापना गर्नुहुन्छ। तर नयाँ फारोले इसरायललाई आशिषको रूपमा हेर्दैनन्। उनी वास्तवमा सोच्छन् कि यो बढ्दै गरेको इसरायली समूह उनको राज्यको लागि खतरा छ। जसरी उत्पत्तिमा मानिसले परमेश्वरको आशिषको विद्रोह गरे, यहाँ पनि फारोले परमेश्वरको आशिषको मूल अर्थात् इसरायलीहरूलाई नष्ट गर्ने प्रयास गर्दछन्। उनले क्रूरतासित आफ्नो मजदुरलाई दास बनाउँछन् र सबै इसरायली बालकहरूलाई नील नदीमा डुबाउन भनी आदेश दिन्छन्। फारो बाइबलमा अहिलेसम्मकै खराब पात्र हुन्। उनको राज्य परमेश्वरको विरुद्ध मानव जातिकै विद्रोहको प्रतीक हो। फारोले आफ्नो फाइदाको लागि असल र खराबको यहाँसम्म परिभाषित गरे कि निर्दोष बालकहरूको हत्या समेत उनको लागि असल रह्यो। त्यसैले मिश्र अब उत्पत्तिको बेबिलोन भन्दा पनि अझ खराब निस्क्यो। इसरायल यो नयाँ बेबिलोनको विरुद्ध सहायताको निम्ति पुकार्छन् र परमेश्वरले उत्तर दिनुहुन्छ। परमेश्वरले फारोको दुष्टतालाई उल्ट्याइदिनुहुन्छ। जसै एउटी आमाले आफ्नो छोरालाई कोक्रोमा राखेर नील नदीमा बगाउँछिन्, त्यो बालक तैरिँदै गएर फारोको परिवारमा सुरक्षित हुन पुग्छन्। उनको नाम मोसा राखिन्छ, जो राम्रोसँग हुर्कन्छन् अनि त्यो व्यक्ति बन्छन् जसलाई परमेश्वरले फारोको दुष्टतालाई हार खुवाउनको लागि प्रयोग गर्नुहुन्छ। जलिरहेको पोथ्राको प्रसिद्ध कथामा परमेश्वर मोसाको अघि प्रकट भएर उनलाई फारो कहाँ जान र इसरायलीहरूलाई छुटकारा गर्न आदेश दिनको लागि नियुक्ति गर्नुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, उहाँलाई थाहा छ कि फारोले विरोध गर्नेछन्, त्यसैले मिश्रमा विपत्तिको माध्यमबाट उहाँले आफ्नो दण्ड ल्याउनुहुनेछ। फेरि परमेश्वर यसो भन्नुहुन्छ कि उहाँले फारोको हृदयलाई झन कठोर पार्नुहुनेछ। अब हामी कथामा परमेश्वर र फारो बीचको युद्धको अर्को मुख्य भागमा प्रवेश गर्छौं। अब परमेश्वरले फारोको हृदय झन कठोर पार्नुहुनेछ भन्नुको अर्थ के हो? कथाको यो भाग ध्यानसित पढ्नु धेरै महत्त्वपूर्ण छ। मोसा र फारोको भेटपछि हामीलाई यो बताइएको थियो कि फारोको हृदय झन कठोर भयो। यसमा परमेश्वरले केही गर्नु भएर होला भन्ने कुनै ठाउँ छैन। अनि त्यसको जवाबमा परमेश्वरले पहिलो 5 विपत्ति पठाउनु भयो। प्रत्येक विपत्ति फारो र उसका मिश्री देवताको विरुद्धमा रहेका थिए। हरेकचोटि मोसाले फारोलाई विनम्र बन्न र इसरायलीहरूलाई जान दिन मौका दिन्छन्। तर प्रत्येक विपत्तिपछि हामीलाई बताइएको छ कि या त फारोले आफ्नो हृदय कठोर पार्यो वा उसको हृदय कठोर भयो। ऊ आफ्नो इच्छामा यस्तै गर्दै थियो। अनि दोस्रो 5 विपत्तिहरूमा परमेश्वरले फारोको हृदयलाई कसरी कठोर पार्नुभयो भनी थाहा गर्छौं। यस कथाको मुख्य विषय यस्तो देखिन्छ। फारोले उसको हृदय कठोर पार्नेछ भनी परमेश्वरले जान्नु भए तापनि अझै पनि परमेश्वरले उसलाई सही काम गर्ने अवसर दिनुभयो। तर फारोको दुष्टता चरम सीमासम्म पुग्यो। मेरो मतलब यहाँसम्म कि उनकै सल्लाहकारले पनि सोच्थ्यो कि उसको दिमाग खराब भइसक्यो। यस बिन्दुमा परमेश्वर फारोलाई आफ्नो अधिकारमा लिनुहुन्छ र उनको दुष्टतालाई आफ्नो छुटकाराको दिशामा मोडिदिनुहुन्छ। परमेश्वरले फारोलाई उसकै विनाशमा जान अनुमति दिनुहुन्छ, जसै उहाँ आफ्ना जनहरूलाई बचाउनुहुन्छ, जुन कुरा यसपछिको घटनामा हुनेछ। अन्तिम विपत्ति निस्तार चाडको रात हो र परमेश्वरले फारोको पासा पल्टाइदिनुहुन्छ। जसरी फारोले इसरायलका छोराहरूलाई मारेका थिए, परमेश्वरले अन्तिम विपत्तिद्वारा मिश्रका जेठा छोराहरूलाई मार्नुहुन्छ। फारोको विपरीत परमेश्वरले थुमाको रगतद्वारा त्यहाँबाट उम्कने प्रबन्ध गर्नुहुन्छ। अनि यहाँ यो कथा सकिन्छ र हामीलाई इसरायलीहरूको वार्षिक निस्तार चाडको रीतिको बारेमा परिचय गराइन्छ। इसरायलीहरूले मिश्र देश छोड्नुभन्दा एक रात अघि तिनीहरूले एक निर्दोष थुमाको बलि चढाए र त्यसको रगत ढोकाको चौकोसको माथिल्लो भागमा लगाए। जब मिश्रमा ईश्वरीय विपत्ति आयो तब थुमाको रगत पोतेको घरलाई छोडियो र त्यहाँका छोराहरूलाई बचाइयो। त्यस बेलादेखि हरेक वर्ष इसरायलीहरू परमेश्वरको न्याय र दयाको सम्झनामा त्यस रातको उत्सव मनाउँछन्। तर फारोले आफ्नो घमण्ड र विद्रोहको कारण आफ्नो छोराहरू गुमाउनु पर्यो।
अन्तत ऊ इसरायलीहरूलाई जान दिन बाध्य हुन्छ। इसरायली दासहरू मिश्रबाट प्रस्थान गर्छन्, तर तिनीहरू जाने बित्तिकै फारोले आफ्नो मन बदलन्छ। उसले आफ्नो सेनालाई एकसाथ भेला गर्यो अनि इसरायलीहरूलाई अन्तिम हमला गर्न उनीहरूको पछि लाग्यो। जब इसरायलीहरू सुरक्षित हुँदै समुद्र पार गर्दै थिए, तब फारो आफ्नै विनाशतर्फ अघि बढ्छ। प्रस्थानको यो कथा बाइबलको स्तुतिगानसँगै समाप्त हुन्छ। यसलाई समुद्रको गीत भनिन्छ। अन्तिम पंक्तिले घोषणा गर्दछ कि परमेश्वरले राजाको रूपमा राज्य गर्नुहुन्छ। यो गीतले कवितात्मक शैलीमा परमेश्वरको राज्य के को बारेमा हो भनी दोहोर्याउँछ। यो कसरी परमेश्वर आफ्नो संसारमा दुष्टको सामना गर्न र त्यसलाई दुष्टताको दासत्वबाट छुटाउने कार्यमा हुनुहुन्छ भन्ने बारेमा हो। परमेश्वरले आफ्ना जनलाई प्रतिज्ञाको देशमा लैजानुहुनेछ, जहाँ उहाँको ईश्वरीय उपस्थिति तिनीहरू सबैको बीचमा हुनेछ। यो कथा परमेश्वर आफ्नो जनका राजा बन्नुभएका बेला कस्तो हुन्छ भन्ने विषयमा छ। इसरायलीहरूले गीत गाए पश्चात कथाले नयाँ मोड लिन्छ। इसरायलीहरू मरुभूमिको बाटो हुँदै सिनै पर्वततर्फ पदयात्रा गर्दछन्। तिनीहरू भोकाएका छन् र तिर्खाएका छन्। तिनीहरूले मोशा र परमेश्वरलाई पनि तिनीहरूको उद्धार गर्नुभएकोमा गनगनाउन थाल्छन्। तिनीहरू भन्छन्, हामीहरू मिश्रमा अनुभव गरेका पुराना राम्रा दिनहरूको चाह गर्दछौँ। मेरो मतलब त्यो त पागलपन हो। त्यसैले परमेश्वरले कृपा गरेर मरुभूमिमा पानी र खानाको प्रबन्ध गरिदिनु भयो। तर यो कथा एक अँध्यारो पक्षलाई प्रस्तुत गर्दछ। हामी आश्चर्यचकित हुन्छौँ कि इसरायलको हृदय पनि फारोको जस्तै कठोर भएको थियो त? हामीले त्यो हेर्नेछौँ। तर अहिलेको लागि प्रस्थानको पुस्तकको पहिलो भाग यति नै।